यो तिम्रो किचनको रुम होइन? ओके, यो किचन रुम भने यहाँ दुलो छ, यहाँ हेर, यो दुलो छ नि, यो लगाएको छ नि यहाँ, देख्यौ नि, यो निकाल्ने।
अँ
ओके, यहाँबाट पाइप निस्किन्छ। ओके, एउटा पाइप यहाँबाट एल यता तल झर्छ। यहाँ पनि यो के हो, बाथरुमको नुहाएको, यहाँबाट एल यस्तो झर्छ पाइप तल, यहाँ टी लाग्छ, स्वाट्ट यताको पाइप र यताको पाइप ट्याक्क यहाँ के हुन्छ,
पानी जोडिन्छ
भेट हुन्छ। भेट भएपछि एउटा पाइप यहाँदेखि सुत्तै उता कहाँ जान्छ?
खोलातिर।
हो, त्यहाँ जान्छ। ओके, सम्पूर्णमा नमस्कार, म खेम देवान। आज चाहिँ अनु बहिनीको घर कतिसम्म बन्यो त हेर्नुहोस्। अब भित्रबाट भन्दा पनि म पहिला बाहिरबाट देखाउँछु, साथमा अनु बहिनी पनि छ। धरान गएको थियौँ र यहाँ कति जति काम बन्यो त हेर्नुहोस्। ल हेर्नु बहिनी त है, ल यो चाहिँ के बन्दैछ त, यो खास के बनेको यो?
खासमा चाहिँ आँगन बनेको, यहाँ फुलहरू राख्नुहुन्छ।
ए फुल कहाँ आकार राख्ने तिमी?
खै
छोरी मान्छे भएपछि त फुल राख्नु पऱ्यो। यो छेउै छेउ फुल राख्दा भयो। यो ड्रेन ठ्याक्कै यहाँ बस्छ, यहाँदेखि यस्तो तेर्सो।
अनि यो तलतिर चाहिँ त्यत्तिकै
यो तल त्यतिकै हो, त्यो अरूको जग्गा काकाको जग्गा पर्दो रहेछ नि त यो। त्यो भएर अलिक नापेर यहाँ वाल उठाएको चिटिक्क यताबाट देखाउनु होला। वाल यस्तो दामी उठिरहेको छ यहाँनिर। यो सुतासम्म आउँछ, यहाँ तेर्सो हुन्छ होइन। यहाँ हाम्रो सर बसिराख्नु भएको छ नि, यहाँ हेर, यहाँ तिमीलाई सम्झाउँदैछु म। यहाँनिर एउटा यस्तो टेक्ने फेरि एउटा सिँढी हुन्छ, सिँढीबाट यस्तो चढ्ने, भित्र जाने। ओके, त्योभन्दा पहिला यता देखाउँछु। अब यहाँनिर पनि सिँढी हुन्छ, हेर्नु, यहाँ तलदेखि आउँछ, यहाँ ट्याक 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 सिँढी, यहाँ सिँढी। ओके, बुझै बुझेन?
बुझेको
ओके, बुझ्दै गर है, फेरि पछि तिमी बिर्सिन्छौ।
हुन्छ
ओके, अब यहाँ फाइनल कुरा छ। यहाँ के छ भने नि, यहाँ हेर है, अब यहाँ आऊ। ओके, यो माथि बन्दै गरेको यो के हो त लु भन?
होइन। यहाँनिर यतापट्टि बाथरुम छ, यता टोयलेट छ
यतापट्टि बाथरुम छ, यता टोइलेट छ। यो टोइलेट बाथरुममा आउनुको लागि कहाँबाट जानु पर्यो?
भित्रबाट।
ओ भित्रबाट। ओके, यो के हो त लु भन? यो के हो?
यो चाहिँ होटल।
यो भनेको चाहिँ टोइलेटबाट निस्किन्छ नि त्यो, तिमी त खान्छौ होइन, टोइलेट त चाहियो होइन।
अँ चाहिन्छ।
हो, त्यो टोइलेट चाहिँ यहाँबाट यहाँदेखि हेर, अझै यहाँ एउटा एल भन्ने एउटा पाइप लाग्छ।
यस्तो यस्तो परेको होइन
यस्तो परेको, हात्तीको सुँड जस्तो यस्तो परेको, त्यो यस्तो आउँछ, यहाँदेखि यस्तो तेर्सो आउँछ, यो वाल अझै यति उठ्छ यहाँ होइन, भतङतङ झर्छ तल। तल झरिसकेपछि त्यो सधैँभरि हो त्यो, तिम्रो फिक्स डिपोजिट ब्याङ्क जे भने नि यही हो होइन।
हो, सबै भोजन कीर्तन यहीँ।
यही हो। ओके, यो भयो। अब यता बुझौँ अब सर्लक्कसँगले। अब हेर, यस्तो राम्रो डिजाइन निस्किरहेछ। अझ यता माथि गएर हेरिदिनु होला तपाईँहरूले होइन, यस्तो राम्रो डिजाइन निस्किरहेछ कि यहाँ हेरौँ है त। यो सर्ट लेन्टर बस्यो होइन, अझै माथि वाल जान्छ। यो माथिको वाल किन छोडेको थाहा छ? यो माथिको वाल यहाँसम्म त ल्याएको छ, उता पनि पल्लोपट्टि त लगाएको छ, तर बिचमा किन अलिकति गहिरो छ?
त्यो टोयलेटको लागि मिलाउन
ओ, यो टोइलेटको वाल यहाँसम्म पुग्छ, त्यसपछि के हुन्छ?
मिलाउँछ, ढलान हुन्छ।
ढलान हुन्छ। नत्र यता मात्रै यसरी छुवाएर ढला गऱ्यो भने के हुन्छ? पानी चुइन्छ।
अनि सर होइन, अनि यहाँ एउटा सिँढी जस्तो हुन्छ होला।
सिँढी हुँदैन,
अनि त्यो पानी चाहिँ कताबाट राख्नुहुन्छ नि?
त्यो पानी त बोकेर लाग्छ, अनि यताबाट डाइरेक्ट पानी त आएको आइगर्छ ट्याङ्कीमा।
ए मैले बुझेँ सर होइन, यस्तो गर्ने रहेछ होइन, त्यहाँ यस्तो ढलान गर्ने रहेछ माथि, अनि सुरुमा खाली ट्याङ्की लगेर माथि राख्ने, अनि मिलाउने,
कस्तो? राख्ने, अनि त्यो डाइरेक्ट पानी चाहिँ त्यो ट्याङ्कीमा जोड्ने। त्यो ट्याङ्कीमा एउटा मेसिन हुन्छ होइन, मेसिन हुन्छ, पानी आइरहेको छ, जब ट्याङ्की भरिन्छ अटोमेटिक पानी बन्द हुन्छ।
अनि पाइप मिलाउने। अँ आहा हो र, म त त्यो पानी निक्लेपछि पो बन्द गर्ने होला भनेको।
आहा, ट्याङ्कीमा एउटा मेसिन हुन्छ होइन, त्यो ट्याङ्कीभित्र एउटा के हुन्छ?
सर त्यो चाहिँ म खुसी छु है।
मेसिन हुन्छ।
मेसिन हुन्छ, पानी भरेपछि आफसे आफ बन्द हुन्छ, अनि तल आफै आउँछ चलाएपछि।
बन्द हुन्छ। यता तल यता जति चलाए पनि जब यता चलाएपछि ट्याङ्कीमा त पानी घट्यो, घटेपछि आफै पानी आउँछ।
त्यो किचनमा पनि त्यसरी नै हो सर, त्यही पानी हो।
यही पानी हो सबै। ओके, अब भित्र किचन त देखाउनै बाँकी छ होइन। यो राम्रो ए त्यो लगाऊ लगाऊ, यो अहिले यो पिल्लरको यो फेरि उयो हुन्छ होइन, र यहाँ पनि पिल्लरै हो नि फेरि यो होइन।
थाहा छ।
ओके, अब यो चाहिँ के हो थाहा छ? यो पाइप के को आएको छ थाहा छ? यो के को आएको छ?
यो के अरे बेसनको आएको
बेसन। त्यो बेसन छ नि पर भित्र, त्यो पाइप यहाँ आएको, अझै यहाँबाट जोडेर ऊ पर खोलामा त्यो दाँत कुस कुस यस्तो गरिन्छ नि, हो त्यो सबै यहाँ त जाने। ओके ओके, तिमी अहिलेदेखि नै बुझ्दै गर है।
हुन्छ।
ओके, अब यहाँ हेर, यो त झ्याल भइहाल्यो। जाडोको बेलामा यो झ्याल पुरै बन्द गरिन्छ होइन मान्छे हो, यो अक्सिजनको लागि हो, भेन्टिलेसन मोस्ट इम्पोर्टेन्ट, थाहा छ?
अनि त्यहाँबाट अक्सिजन जान्छ,
किनभने झ्याल लाएर सुत्यो भने मान्छे सुते सुते पनि भएको छन्, धेरै घटनाहरू घटेका छन्, मान्छे मरेको पनि छ, बुझ्यो?
सास फेर्न नसकेर।
त्यस कारणले यो चाहिन्छ। यसको नाम के हो?
खोइ होइन, मैले होइन के पो भन्थ्यौ
भेन्डी? भेन्डी तरकारी त होइन, के भन्थ्यो होला? यता यता फर्केर भनिदिनु त।
सर, म त नामै
भेन्डी भन्यो, भेन्डी भनौँ,
भेन्टिलेसन कि के भन्थ्यौ?
भेन्डिलेसन,
होइन, अर्कै हो के हो मैले बिर्सेँ क्या सर।
भेन्डी तरकारी होला।
होइन,
ओके, यसलाई भन्छ भेन्टिलेसन।
भेन्टिलेसन, त्यही त, त्यही भन्न आँटेको, बिर्सेँ, अप्ठ्यारो लाग्यो।
ओके, यो के हो? यो चाहिँ के हो?
यो त
छजी भन्छ झ्यालको।
त्यो झ्याललाई सेफ्टी राख्छ।
ओके, सेफ्टी राख्छन्। अब यहाँ यस्तो प्लास्टर हुन्छ, यहाँ पानी बिट बस्छ, जति पनि पानी आउँछ त्यो पानी पिटबाट स्वाट्टै झर्छ, पानी उता जाँदैन। ओके, यहाँ प्लास्टर गर्दा अझै यहाँ पानी बिट बस्छ।
तपाईँ त इन्जिनियर हुनुहुन्थ्यो क्या हो अर्को जुनीमा त सर?
मलाई थाहा छ नि त यो कुरा। ओके, अर्को जुनीमा रे, यही जुनीमा हुन्छ नि भयो। तिम्रो घरको डिजाइन कसले गरेको त?
योभन्दा अगाडिको जुनीमा भन्न खोजेको तपाईँले
यो घरको डिजाइन कसले गर्यो त? अनि आफै सोच त। ल ओके, यहाँ चाहिँ किन झ्याल राखिएन थाहा छ?
किन?
किनभने यो बेडहरू यतापट्टि स्वाट्टै बसोस् भनेर यो झ्याल, यो कोठाको लागि दुईवटा झ्याल अलरेडी छ। पल्लो कोठामा पनि झ्याल यता माथिल्लोपट्टि र पश्चिमपट्टि भयो होइन, र यतापट्टि पनि अब यो कोठाको झ्याल अलरेडी दुईवटा छ। यो यता पूर्व कि पश्चिम पर्यो सर? ओके, यता पूर्वपट्टिको झ्याल यो पर्यो।
अनि बेड चाहिँ कहाँ राख्ने हो नि?
बेड यो यता माथि सर्लक्क तेर्सो, नभए यहीँ तेर्सो राख्दा नि हुन्छ।
यस्तो चाहिँ राखौँ न सर,
ए हो, ल हुन्छ, त्यसो भए राख्दा पनि।
अनि त्यो त दराज राख्ने खालको
ओके, यो झ्याल भयो, यो तिम्रो घरको सबैभन्दा ठुलो झ्याल यो पनि हो एउटा। अनि यो के, यसलाई के भन्छ?
यसलाई त के अरे
अहिले भर्खर भनेको थिएँ, झ्यालको छजी, छजी भन्छ।
म त नाम बिर्सिन्छु क्या सर। छजी, अनि त्यहाँबाट यहाँबाट पानी आउँछ होइन,
ओके, ऊ माथिको यहाँ त पानी बिट बस्छ यसरी प्लास्टर गर्दाखेरि। ओके, भोलि पर्सि प्लास्टर गर्नेलाई यो पानी बिट खोइ भनेर सोध्न सकियो। त्योभन्दा माथि के बसेको छ? उयो माथिको फुलै फुल भएको के?
भेन्टिलेसन कि Ventilation,
ventilation.
Ventilation भयो।
okay, अब चाहिँ आउँछ हो यस्तो।
अब चाहिँ आउँछ मलाई।
अब यो त झ्यालको ग्रिल भयो होइन। अब योभन्दा बाहिर यहाँ के बस्छ?
सिसा
सिसाभन्दा पहिला चाहिँ सिसाको झ्याल चाहिँ फ्रेम लाउनु परेन।
कस्तो यसरी यसरी तान्ने
यस्तो यस्तो बन्द हुने,
त्यो सर, त्यो के अरे गाडीमा जस्तो हो, बसमा जस्तो यसरी तान्ने यस्तो गर्ने,
त्यस्तो होइन, त्यस्तो। मेरो घर गयो नि, मेरो घर जाँदाखेरि माथिको झ्याल कस्तो थियो? माथिल्लो कोठाको झ्यालहरू यसो सरक्क तान्ने, सरक्क लाउने होइन कि यस्तो त्यो तलको चाहिँ होइन, माथिको चाहिँ यस्तै थियो होइन?
यसरी निकाल्दै तान्ने खालको। माथिको चाहिँ ढोका पनि माथि र तलै लक गर्ने थियो।
हो, त्यस्तै लाउने।
क्या त्यस्तै लाउँ न हौ, बाहिर चाहिँ चुक्लो लाउने खालको बनाऊँ होइन, भित्र पनि चुकेर लाउँ क्यारे, पछि त्यो खुस्किहाल्यो भने अनि बिजोग हुन्छ त।
भित्र चाहिँ त्यस्तो ल, त्यो खुस्किँदैन, त्यो मरिगयो पनि खुस्किँदैन।
हो त्यसो भए
ओके ओके, यहाँ यसो फ्रेम बस्छ यहाँ युपिभिसीको, त्यसलाई भन्छ युपिभिसी, र अर्को अल्मुनियमको पनि हुन्छ।
युपी बेसी।
ओके, अब हेरौँ पैसाले कहाँसम्म पुग्छ। यदि
सर मेरो घर त कति छिटो बन्यो हौ,
अनि छिटो नबनाएर अनि के, अनि हामी चाहिँ सधैँभरि बस्नु?
होइन क्या, कति खुसी छु क्या हो त होइन, छिटै घर बनिसक्यो।
ए हो र?
ए होइन, पहिला भत्किएको थियो, बाङबुङ भत्कियो, अनि माटो खन्यो, अनि यस्तोहरू तल उठाउन थाल्यौँ, अनि फेरि इट्टा ए झ्याल घरि इट्टा घरि मसला घरि त्यस्तो बनाउने यत्रो बनिसक्यो। मैले पत्तै पाएको यति छिटो कसरी बन्यो भनेर क्या।
एकदम खुसी हुनुहुन्छ होइन? ओके, यसो सधैँभरि खुसी रहनु होला।
खुसी छु
अब यो घर बाहिरको देखाउँदैछौँ होइन, अब आउनु भित्र।
सर। तपाईँलाई एउटा कुरो भन्नु थियो, युनिसाले होइन हिजो तपाईँको छोराको त किताब राख्ने त्यो लेख्ने अनि ज्यामिति बक्स किन देखेछ, त्यस्तै किन्न लाउँछु भन्दै थियो नि सरले।
के कुरा? आमामामा, त्यो ओके, त्यो मेरो छोराले यसो बसेर त्यो कुर्सी, ए स्टडी टेबल सानो, ए त्यो सस्तै पर्छ त्यो।
खेम सरले चाहिँ खेम सरले आफ्नो छोराले चाहिँ किनिदिनु, मलाई चाहिँ कुरै राख्नु हुँदैन भन्थ्यो।
ल ठिकै छ, ठिकै छ, त्यो पनि आउँछ कुरा होइन। ल अब हामी भित्र प्रवेश गऱ्यौँ है। तपाईँको यो माइक यस्तो तलपट्टि फर्केछ होइन, यस्तोमा लाउँ ल।
हुन्छ
ओके, अबको हामी चलिरहेछौँ किनभने यहाँ अलिकति थिच्यो, त्यो चलिरहेछ होइन। ओके, अब हामी प्रवेश गर्दैछौँ अनु बहिनीको कोठामा। ओके, पसौँ।
पसौँ
यो है, यो चाहिँ तपाईँको कोठा हो होइन। र यो कोठामा चाहिँ किन चाहिँ अहिले यो खट ननिकालेको थाहा छ?
त्यो,
किनभने यहाँ प्लास्टर माथि पहिला गर्ने, सबै माथि माथि प्लास्टर गर्ने, अनि यो झिक्ने, अनि तल प्लास्टर गर्ने।
अनि यहाँ पनि प्लास्टर गर्नु छ, जस्ता लाउनु छ।
ओके, यहाँनिर चाहिँ सर्लक्क राम्रो कार्पेट ओछ्याउने।
मैले चाहिँ सोचेको सर होइन, टेक्निक लगाएको, यहाँ बेड राख्ने होइन, बेड राख्ने,
ओके, यहाँ अलिकति सोफा यहाँ राखौँ नि कि यतापट्टि राखौँ?
यहाँ सोफा राख्ने, यहाँ
यतापट्टि राख्दा नि हुन्छ यसरी।
होइन दराज चाहिँ क्या राख्ने, दराज चाहिँ राख्ने, सोफा त्यहाँ राख्ने।
ए अँ, दराज पनि त चाहियो नि। अँ अँ अँ
अनि दुई तिनवटा त्यो हुन्छ नि त्यो सानोबाट बस्ने हो, त्यो बस्यो भने अनि यहाँ बेडमा राखेर होमवर्क गर्नु पनि हुन्छ।
अँ ओ यता बेड बस्यो, यहाँ सानो टेबल राखौँला बसेर पढ्ने, यतापट्टि अलिकति सोफा राख्ने, यहाँ दराज राख्ने होइन।
अनि त्यहाँ भुइँमा अनि
ठुलो कोठा छ नि त, जति पनि पुग्छ है। ओके,
अहिले यस्तो भएर हो सानो देखेको
अँ ए अहिले त कति हो कति यहाँ। ओके, हामी बाहिर निस्किँदैछौँ अनु बहिनीको कोठाबाट। हामी अब निस्क्यौँ। अब यो चाहिँ के त भन्दा तपाईँको किचन हो।
किचन।
यहाँबाट निस्किने बित्तिकै किचनमा सर्लक्क आइयो, यहाँ रेखा पनि कोरिएको छ होइन। ओके, यहाँनिर चाहिँ तपाईँको ग्यास चुल्हा बस्छ, यहाँ सिलिन्डर यता मुनि बस्छ, हेर्नु त्यहाँ भाँडा माझ्ने बस्छ।
अनि यहाँ भाँडा माझ्ने, यहाँ भाँडा माझ्ने बस्छ। अनि यहाँ चाहिँ बेसन बस्छ, ऊ यहाँ छ टालिसक्यो क्यारे, प्लास्टिक राख्नु भएको छैन।
ओके, यहाँनिर यहाँ पाइप छ नि अलिकति तल छ, केही होइन त्यो, हुन्छ हुन्छ त्यो। ओके, यो के भएछ त्यहाँ, ठिकै छ त्यो, के के आउँछ होइन। ओके, यतिदेखि यति चाहिँ टाइल हाल्नुपर्छ होइन। अनि त्यहाँनिर ऐना हुन्छ।
तपाईँको त कति राम्रो घरमा थियो होइन, त्यस्तै चाहियो है सर मलाई पनि नि।
ए हो र, मेरो घरमा राम्रो थियो ऐना।
के अरे अरू मुख धुने पनि रहेछ कति, अनि के अरे डिटोलवाला पनि रहेछ यस्तो निचाएर हात धुने मैले
ए हो र, हो तिमीलाई मैले किन मेरो घर लगेको थाहा छ? तिमी पनि हो यसरी सिक केही भनेर मैले लगेको क्या, देखाउनको लागि।
त्यहाँ सोफाहरू पनि सोफ रहेछ सफा, भुइँ पनि सफा रहेछ।
अँ सफा
मैले सबै थोक ध्यान दिएर हेरेँ,
हो, कतिको सफा लाग्यो?
सफा लाग्यो मलाई पनि। मेरो घर त्यस्तै बनाउनु मन लाग्यो,
हो गुड, किनभने सबै मान्छे आउँछन्, को आउँछ, पाहुना आउँछ होइन, घर चाहिँ सधैँ के हुनु पर्यो?
सफा हुनु पऱ्यो।
सफा हुनु पर्यो है, जस्तो भए पनि। ओके, मैले भनिहालेँ यहाँनिर भेन्टिलेसन तपाईँको ए के अरे यहाँ बेसन बस्छ, त्यसलाई बेसन भन्छ, सिङ्क पनि भन्छ है। ओके, यहाँनिर
अनि सर अनि त्यो पाइप चाहिँ त्यहाँ चाहिँ किन राख्नु भएको नि?
त्यसलाई बुच्याउने हो त्यो चाहिँ।
त्यो चाहिँ नराख्ने होइन,
अँ त्यो यही पाइप गएको हो क्या त्यो। पहिला हामीले किचन त्यहाँ बनाउनु खोजेको थियौँ नि त, पछि प्लान चेन्ज भयो क्या।
अब त्यो यसो गर्ने, त्यो यसरी मिलाउने, अनि यो पानी चाहिँ त्यहीँ जाँदो रहेछ होइन।
अँ अँ यो पानी चाहिँ त्यो अघिको बाहिरको पाइप थियो नि, हो।
त्यो यहाँ भित्रभित्रैबाट जाँदो रहेछ मैले।
अँ ओके, अघि सुरुमा मैले बाहिरको पाइप देखाएको थिएँ नि। ओके, यहाँ हेर्नु, अब यतापट्टि आउनु ल तपाईँहरू है। यहाँनिर ओए नक्कली यता बाहिर आऊ तिमी, यहाँ हामी एक्सप्लेन गर्दैछौँ। यहाँ तपाईँको भाँडा धुने बस्यो हो, भाँडा धुने बसेपछि त पाइप त लाउनु पर्यो, पानी त त्यसै खेर गएर के अरे बाहिर गएर हुँदैन हो।
अनि सर यहाँ डाइनिङ टेबल बस्छ, यहाँ ग्यास चुलो बस्छ, अनि यहाँ भाँडा धुने सामान बस्छ।
अँ अँ
अनि भाँडाकुँडा चाहिँ कता राख्नु?
ओके, अब भाँडाकुँडा राख्ने ठाउँ यहाँ एउटा ऱ्याक बस्छ, बुझ्नुभयो? यहाँ धुने यहाँ राख्ने, यहाँ धुने यहाँ राख्ने।
तपाईँ घरको जस्तै रहेछ, मैले बुझेँ।
मेरो घरको जस्तो रहेछ।
त्यो स्टिलको ल्याएको थियौँ नि हामीले भाँडाकुँडा राख्ने हो, त्यही राख्ने होइन त्यहाँ।
अँ ठ्वाक्क यहाँ राख्ने, धुने यस्तो राख्ने, फुत्त निकाल्ने, खाने,
बुझेँ। अनि यहाँ ग्यास चुलो यत्रोमा त चुलो त यत्रोमा त आँट्दैन, अनि यहाँ छेउमा चाहिँ हुन्छ होइन। अनि यो रातोमा त्यो ऊ रातो छ नि हाम्रो तरकारीहरू राख्ने, त्यस्तो राख्ने होइन।
त्यो राख्दा पनि हुन्छ। अनि हेर्नु अझ यहाँ ग्यास त यहाँ बस्यो, यहाँ मुनि तपाईँको सामानहरू राख्ने हो, यहाँ पनि सामान राख्ने सर्लक्क सर्लक्क। यतिमा कति सामान राख्नुहुन्छ तपाईँ?
मैले त
तर एउटा यहाँनिर फ्यान पनि बस्छ। मेरो घरमा फ्यान देख्नुभयो? किचनको चुल्हामाथि, किचनको चुल्हामाथि फ्यान देख्नु भएन?
खै त्यो त मैले हेरिनँ। देखेँ। त्यो खाना पकाउँदाखेरि आइरहेको।
अँ ग्यास फुतुतुतु जान्छ नि त, हो त्यो चाहिन्छ, बुझ्नुभयो? त्यो भएन भने के हुन्छ, घरमा सबै लेग्रै लेग्रा बस्छ। त्यो चाहिन्छ। यहाँ राख्ने, ऊ यहाँ दुलो पारेर यस्तो माथि निकालिदिने। ओके, राम्रो। कस्तो लाग्यो त्यहाँ? ए साँच्ची होइन होइन, त्यहाँ तिमीले चलायो कि चलाएनौ?
तपाईँ त सर इन्जिनियर नै हुनुहुन्छ क्यारे? हजुर,
मेरो घरमा त्यो किचनको यो चलायो कि चलाएनौ?
म त केही चलाइनँ।
थोक्का चलाउनु पर्थ्यो अनि थाहा पाउँथ्यौ। ओके, अब भइहाल्यो होइन, ल म सिकाइदिन्छु।
अब तपाईँ सिकाइदिनु न बनेपछि।
ओके, अब यहाँ त यहाँनिर एउटा कुर्सी, यहाँ म बसेँ, फर इक्जाम्पल म कुर्सीमा यसरी बसेँ, तिमीले त्यहाँबाट भात दियौ, खाएँ, यहाँ बस्छन्, तिमी यहीँ बसेर खायो।
भाइ र बहिनी त्यहाँ बस्छन्।
ओके, यतापट्टि कुर्सी राखेर यसरी खाँदा पनि भयो हो। ओके, अब टोइलेट त यो हो, हेर्नुहोस् यहाँ ठ्याक्कै भित्र यहाँ टोइलेट बाथरुम आइयो सर्लक्कसँगले होइन। यहाँ आउनु। ओके, यो टोइलेट बाथरुम चाहिँ के हुनु पर्यो भने यहाँ सधैँ सफा हुनु पर्यो। यो भर्खरै लगाएको यो के हुनु पर्यो, सधैँ के हुनु पर्यो, चिटिक्क हुनु पर्यो होइन।
सफा हुनु पर्यो।
तपाईँको यो टोइलेट बाथरुममा यहाँ मुनि पनि खासै धेरै खर्च छैन, यसो टिलिक्क टाइल लगाइदिन्छौँ, थोरै यता पनि लगाइदिन्छौँ होइन। अनि त्यो टोइलेटमा नि त्यो एउटा के भन्छ, के पर्फ्युम भन्छ त्यसलाई, टोयलेट पर्फ्युम भन्छ क्या।
त्यस्ता झुन्ड्याउनुपर्छ अनि टोयलेट गर्नु हुँदैन होइन।
झुन्ड्याउनुपर्छ हो, गनाउँदैन पनि। अनि टोयलेट ए देख्यो कस्तो लाग्यो?
तपाईँकोमा देखेको थिएँ मैले, राम्रो लाग्यो।
हो हो।
यस्तो भित्ता भित्तामा पनि लाउनु भएको रहेछ।
अनि ओके, यहाँनिर चाहिँ के हुन्छ भने नि, अब यो है, यो अहिले किन छोपेको भने यहाँ इँटाहरू झर्छ भने यो टोइलेट पनि भयो नि होइन। ओके, एकैछिन मैले यो टिनलाई यता राखेँ ल, यतापट्टि घुमाएर राखेँ त। ओके, यो टोइलेट पनि भयो, मानौ म हग्दैछु। अब यहाँ यसो धारा आयो आउँछ, यहाँ बाल्टी छ हो, अनि यहाँ टिस्यु पेपर थाहा छ नि, हो त्यो राख्ने स्ट्यान्ड हुन्छ। त्यो टिस्यु पेपर फुत्त निकाल्ने, यस्तो धुने, यस्तो धोएर निस्किने हो।
तपाईँ त।
त्यस्तो है। यहाँ एउटा धारा टुसुक्कै आउँछ, यहाँनिर टोइलेट त्यो पिस के अरे टिस्यु।
अनि टोयलेटको त मैले बुझेँ, अब बाथरुमको चाहिँ भन्नु त।
ओके, बाथरुमको लागि। ओके ओके, बाथरुम यस्तो हुन्छ। यो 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 यहाँ छोपौँ, अहिले यहाँ धेरै कुरा छिर्छ ल, एकछिन ल, यता निस्किनु त। ए ल ओके, अब यो छ नि, यो वाल त माथिसम्म जान्छ। यहाँ माथि एउटा ठुलो धारा झरर झर्ने, नुहाउनु परेन। ओके, यहाँ तल पनि एउटा यतिमा धारा टक्रक्क झर्छ,
अनि सर यो पानी भित्र जाँदैन,
अनि ढोका लाउनु परेन। यो ढोका वाटर प्रुफ, फेरि
उताबाट पनि जुग लाग्ने यताबाट पनि जुग लाग्ने।
उताबाट लाग्नु पर्दैन, भित्रबाट मात्रै। उताबाट ए अँ उताबाट पनि लाग्ने होइन, उताबाट पनि लाग्ने, यताबाट पनि लाग्ने, दुईतिरैबाट लाग्ने।
अनि खाना खाने बेला चाहिँ अनि ढङ्गै पार्नु दुईतिर हो, यो चाहिँ ठिक छ।
यो चाहिँ ठिक छ होइन। अनि यहाँ चाहिँ यस्तो धारा झऱ्यो, यहाँबाट नि एउटा धारा झऱ्यो, मेरो घरमा देख्नुभयो?
अनि त्यहाँ मुनि पनि एउटा हुनु पर्यो।
यहाँ मुनि। अनि एउटा त्यही धाराबाट जोडेर एउटा यसो पाइपवाला सावर, यसो कता कता अब कुनामा मोबाइल जाँदैन नि त, यस्तो हो, म त्यस्तै लगाइदिन्छु ल, यस्तो सर्लक्कसँगले।
तपाईँ घरमा देखेको थिएँ भने
अनि चट्ट नुहाउने। अब यतापट्टि के हुन्छ थाहा छ?
के
यहाँ एउटा डन्डी यस्तो टक्क बस्छ, कपडा राख्नु पर्यो, तावल राख्नु पर्यो, फेर्ने लुगा सही भन्यो हो, यो राख्ने ठ्याक्कसँगले।
कपडा राख्ने
ओके, यहाँ हुन्छ अनि यहाँ पनि हुन्छ हो। भर्सक भयो भने ढोकाकै पछाडि राख्दा नि केही फरक पर्दैन, यसो राख्ने होइन, तर नराख्नु ढोकाको पछि चाहिँ है। यस्तो। ए ल, तपाईँको बुझ्नुभयो नि अब त। ओके, अब हामी निस्कौँ बाहिर। अब हामी टोइलेटबाट निस्किँदैछौँ है त, सर्लक्क निस्क्यौँ होइन। अब यो त किचन हो, मैले अघि भनिसकेँ खानेकुरा। अब यो रुम चाहिँ कसको हो भने नि, यहाँ हेर्नु त, आइयो है त, छिर्यो हो। यो रुम पनि कति ओज्यालो छ हेर्नु, यता पनि झ्याल, यता पनि झ्याल।
भाइको,
अब यो भाइ बसे नि भयो, तिमी बसे पनि भयो, जो बसे नि हुन्छ, किनभने किचन र यो एट्याच छ यो।
भाइ बसाउने नि सर। भाइको चाहिँ खाट ल्याउने कि नल्याउने?
त्यो चाहिँ ल्याउने, किनभने कसैले कसैले भनेको छैन भाइको लागि पनि भनेर, एउटा मात्रै लोबेड भन्नुभएको छ उहाँहरूले होइन। त्यो चाहिँ किन्नै पर्ने अवस्था आएको छ।
सोफा त भाइलाई मलाई सानो भए पनि हुन्छ, भाइलाई चाहिँ अलि ठुलो गोडा, उसको त दराज पनि राखिँदैन, भाइकोमा चाहिँ अलि ठुलै सोफा हुँदा पनि हुन्छ।
सोफा त एक ठाउँ राख्ने भने कहाँ कोठाइ पछि राखेर हुन्छ,
अनि सोफा त ठुलोबाट ल्याउने भनेको होइन र?
ठुलो होइन, ठिक्क ठिक्कको छ, यति यतिको छ, टक्क टक्क राख्ने, बुझ्नुभयो नि। ओके, यहाँनिर चाहिँ अब तपाईँ बसे नि भयो, यहाँ खाट यसो सर्लक्कै लाएर, यो चाहिँ किचनसँगै एट्याच रुम हो यो, राम्रो। त्यहाँबाट त्यो पल्लो रुमबाट चाहिँ किचनमा आउनु पऱ्यो नि, बाहिर निस्किनै पऱ्यो, बाहिर निस्केर किचनमा छिर्नै पऱ्यो। यहाँबाट चाहिँ किचनमा जानु भने बाहिर निस्किनु परेन, टोइलेटमा जानु डरपोक छ त्यो, अनि टोइलेट जानु पऱ्यो भने के हो, बाहिर निस्किनु परेन यो रुममा बस्नेको लागि चाहिँ एकदम गुड होइन।
भाइ डरपोक छ, भाइलाई त यहीँ राख्नुपर्छ।
अब पछि तिमीहरू जो जताततै बस न, अब जताततै बस्दा नि हुन्छ हो र?
म त उतै बस्ने हो, मैले त सुरुमै घर बन्नुभन्दा अगाडि नै सोचिसकेको हो।
ए होइन होला हो। अब यहाँ अब बाहिरको अलिकति थोरै दृश्य म यहाँ देखाउँछु है ल। ओके, हामी सबै घरभित्रबाट पनि भिजिट गरेर निस्किसक्यौँ होइन। यहाँको बारेमा त मैले भनिसकेँ होइन अघि नै।
भनिसक्नु भएको।
ओके, अब यतापट्टि भन्छु म, यहाँ आउनु, यहाँ आउनु। यो अलिकति यहाँनिर चिनो लगाइएको छ, यहाँ आउनु, यता आउनु। यहाँ यो किन चिनो लगाइएको थाहा छ? यहाँदेखि ऊ तल उड्दै गरेको वाल छ नि, ऊ त्यो वालसँग सर्र वाल आउँछ यहाँ, अनि यहाँ चटक्क मिल्छ,
यो सम्माउने हो
सर्लक्क सम्याउने। अब यता छेउछेउमा आफूले फुल रोप्ने भयो। ओके, यो बिट किन छोडेको थाहा छ? यो यहाँ चाहिँ तपाईँले दुई चारवटा गमलाहरू राख्नुहोस् भनेर राखेको।
किन?
यहाँ गमला राख्ने, दुई चारवटा फुलहरू चटक्क राख्दा पनि भयो। ओके, घर हेर्दाखेरि एकदम पुतली अनु जस्तै राम्री हुनु पर्यो। हुन्छ? ओके, अब हामी भिडियोको अन्तमा छौँ र मलाई यहाँ इम्पोर्टेन्ट म्यासेज आएको छ, म सुन्नु ल। यो कस्तो छ भने नि, यो चाहिँ सन्दर्भ चाहिँ यस्तो लेखिएको छ, आर्थिक सहयोग वाचन गरिदिने अनुरोध भनेर चाहिँ भन्नुभएको छ होइन। मैले पहिला पनि यो चाहिँ वाचन गरिसकेको थिएँ, तर it's okay, मैले फेरि पनि वाचन गरेँ। यहाँनिर उहाँले भन्नुहुन्छ के छ भने नि, तिनजुरे मिडियाका मित्रहरू,
यो बुढोको नाम भन न,
यही छ सुरुदेखि यही छ,
नाम पनि भन्नु न मान्छेको, व्यक्तिको, कसले भन्नुभएको?
नाम के छ
म हेर्छु ल।
होइन, ठिकै छ, यहाँ सबैले उहाँले परिचय पनि खुलाउनु भएको छ।
हो।
ओके, यहाँनिर भन्नुभएको यो कसले भनेको, यहाँ भिडियो के अरे उहाँले अन्तिममा भन्नुभएको छ कि यहाँ लेख्नुभएको छ, तिनजुरे मिडियाका मित्रहरू खेम देवेन्द्र विक्रम साङ्गेन लगायत समाजसेवी श्याम भुजेलज्यूको अग्रतामा यी तीन टुहुरा बच्चाहरूको घर निर्माणको निम्ति यहाँहरूको अतुलनीय भूमिका प्रशंसनीय पुण्य कार्यको कदर गर्दै सल्युट तथा धन्यवाद भन्नुभएको छ है। ध्यान दिएर सुन्नु है यहाँ है, उहाँले यसो भन्नुभएको छ, यस मिडिया मार्फत यी तिनजुरे मिडियाको दयनीय अवस्था, यी तीन टुहुरा नानीहरूको दयनीय अवस्था देख्दा ठुली छोरी अनुको दर्दनीय दुखद कहानी सुन्दा जो सबैको आँखामा आँसु नरसाउने सायद नभेटिएला, कोही नहोला। उहाँले यस्तो लेख्नुभएको छ, यति मिठो लेख्नुभएको छ। त्यसैले म बालकृष्ण राई ठाइला दिखुपा पनि लेख्नुभएको छ। जन्मस्थान खोटाङ सावा लेखान्ची धरान 16 निवासी, हाल बेलायत बसोबास। म मेरो श्रीमती यशोदा सपरिवारको स्वच्छ हृदयको भावनाले यी दुई छोरी छोराको उज्जवल भविष्यको कामना गर्दै हाम्रो श्रद्धेय आमा आपा लेख्नुभएको रहेछ, श्रद्धेय आपा, आमा, सानो आमा, सासु आमा, चेली, कान्छी नानाको दिवंगत आत्मालाई चिर शान्तिको प्रार्थना गर्दै यस मिडिया मार्फत केही आर्थिक सहयोग गर्ने मौका मिल्दा भाग्यमानी ठानेका छौँ भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। र त्यसपछि एका थुकी सुकी सयौँ थुकी नदी बन्न सक्छ भन्ने युक्तिफै यी टुहुरा बच्चाहरूको दुई थोपा आँसु पुछ्न सकौँ भने सहयोग रकम रु 50,000, अक्षय रूपे पनि उहाँले रु 50,000 भन्नुभएको छ। र मध्ये क्रममा लेख्नुभएको छ, अब कसको कति कति भन्नुभएको छ। घर निर्माणको निम्ति रु 30,500 र तिनजुरे मिडियाहरू साथै श्यामजीलाई गाडी तेल भर्नको लागि रु 12,050 रुपैयाँ। आहा, धन्यवाद छ हजुरलाई, हामीलाई पनि सम्झिदिनु भएछ। र घर निर्माणका ज्यामीहरू साथै श्रमदाताहरूलाई दिनको खाजा पानीको निम्ति रु 7,000 पठाउनु भएको छ। आहा, एकदमै खुसी लाग्यो। हजुरले जुन जुन शीर्षकमा पठाउनु भएको रकम हामी त्यही शीर्षकमा खर्च गर्नेछौँ। हजुरलाई म बाचा गर्न चाहेँ खेम देवानको तर्फबाट र हाम्रो होल युनिट तिनजुरेको तर्फबाट। र अन्तमा सुझाव तथा आशीर्वाद छोरी अनु भन्नुभएको छ है, तपाईँलाई भन्नुभएको रहेछ। छोरी अनुमते तिम्रो लक्ष्य बाचा अठोटप्रति कचित विचलित नभई हैन, भविष्यमा एक सक्षम योग्य नारी बन्नु, कुकर्म कुसङ्गतमा नफस्नु, साथै भाइ बहिनीलाई सहित सही गोरेटोमा डोर्याउनु तिम्रो कर्तव्य ठान्नु र दायित्व पनि हो भन्नुभयो नि, तपाईँलाई ठुलो जिम्मेवारी दिनुभएको छ।
धन्यवाद।
त्यसपछि आयुष युनिसा दिदीको गाइड्स लाइनमा सधैँ रहनुपर्छ, जस्तो परिमाण भविष्यमा असल व्यक्ति बन्नेछौ, यही हाम्रो उपदेश। साथै उपदेशको साथ यी दुई छोरी छोराको उज्जवल भविष्यको कामना भनेर उहाँले ठाइला दिखुपा सहपरिवार ननिटन बेलायतबाट हुनुहुँदो रहेछ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहे। हाम्रो उहाँको नाम यहाँ भन्दै हुनुहुन्थ्यो खोटाङे कृष्ण राई, बालकृष्ण राई हुनुहुँदो रहेछ।
बालकृष्ण।
उहाँलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र हजुरले पठाउनु भएको सहयोग रकम पनि हामीले एकाउन्टमा पाइसकेको पनि मैले जानकारी गराउन चाहेँ। र आज अनु बहिनी पनि यहीँ हुनुहुन्छ, उहाँले यति मिठो सन्देश तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। उहाँले यहाँ अन्तिममा के भन्नुभएको छ? तपाईँलाई सुझाव पनि भन्नुभएको छ होइन? तपाईँले जुन अस्ति भन्नुभयो नि, म मेरो आमा स्वीकार्न सक्दिनँ, म कसैको घरमा गएर बस्न सक्दिनँ, मेरो भाइ बहिनी अनि म राम्रोसँगले पढेर होइन राम्रो एउटा सक्षम मान्छे बनेर देखाउनु छ भनेर जुन बाचा राख्नुभएको थियो नि होइन, उहाँले यो सुनेर तपाईँलाई सल्लाह सुझाव दिनुभएको रहेछ, त्यसैमा अडिएर रहनु अरे होइन।
हुन्छ,
एकदमै खुसी लाग्यो। अन्तमा जाँदा जाँदै म सम्पूर्ण सहयोगी दाताहरूको नामहरू पनि हामीले प्रसारण गर्दै आएका छौँ, तर अझै पनि केही छुटेका रहेछन्, मलाई म्यासेजहरू आएको छ, तपाईँलाई अझै पनि छुटेको छ भने म्यासेज गर्नुहोला। र जति पनि छुटेका थिए र केही नयाँ सहयोगी दाताहरू पनि जोडिनु भएको छ। आज भ्याएनौँ, हामी भोलिको अपडेटमा तपाईँहरूमाझ पक्कै पनि प्रसारण गर्ने बाचाका साथ म खेम देवान बिदा हुन चाहेँ। अनु बहिनी बसिराख्नु ल।
म पनि बिदा हुन चाहे। नमस्कार।
हस्।